बद्री पङ्गेनी र राधिका हमाल बिष्णु माझि लाउँछु भन्दै मिडियामा रमेश बिजी व्रत बस्न तयार। 6.5 अर्बको ठेक्का सेटिङमा मुख्यमन्त्रीकै संलग्नता। शेरबहादुर देउवा रोए, प्रचण्ड छाँगाबाट खसे जस्तै भए। देउवाको प्राथमिकतामा भारतसँग सम्बन्ध सुधार। स्थानीय तहमा ठेकेदारलाई उम्मेद्वार हुन कडाई गरियो। बढ्यो प्रदूषण, तुवालोले ढाकियो काठमाडौँ। चुनावी तालमेल बारेमा छलफल गर्न सत्ता गठबन्धनको बैठक बिहिबार बस्ने। माटोसँग जोडिए एमाले एक्लैले पनि चुनाव जित्छ भन्दै केपी ओलीको भनाई। 6 अर्ब 28 करोड बजेट माग्न प्रदेश एकका मुख्यमन्त्री काठमाडौँमा। द्वन्द्वकालका बेपत्ता परिवारलाई स्थानीय सरकारको घर उपहार। अस्पताल भवन ठेक्का प्रकरणको छानबिन गर्नुपर्छ भन्दै नेकपा एमालेका नेता विष्णु पौडेलको भनाई। दलहरूलाई निर्वाचन आयोगको 12 बुँदे निर्देशन, उम्मेद्वार समावेशी बनाउनु। पर्सामा काङ्ग्रेसले भन्यो वीरगञ्जको मेयर छाड्दैनौ। शिक्षक सेवा आयोगको परीक्षा दिन जानेले पनि मोबाइल बोक्न नपाउने। पढ्दै कमाउँदै कार्यक्रमका लागि 140 विद्यालय छनौट गरियो। मृगौला क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीले मासिक 5,000 पाउने। माएपछि निगमका जहाज धेरै समय उड्ने बनाए भन्दै पर्यटन मन्त्री प्रेम आलेको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 26 जनामा कोरोना संक्रमण पुष्टि, 77 जना निको। नायक शिवश्रेष्ठ र भुवन केसी राप्रपा प्रवेश गर्न लागेका हुन् त? यसबारे पुरै जानकारी। एमाले सरकारले गरेका काम लिएर जनतामा जान केपी ओलीको निर्देशन। बलात्कार मुद्दामा किशोरीलाई 3.5 वर्ष कैद, युवकले सफाई पाए। चार प्रदेशमा हाउरी र चट्याङ सहित वर्षाको सम्भावना। उच्च अदालतले माग्यो पल शाहलाई थुनामा राख्नुको कारण। पल शाहलाई दरोटीमा किन जेल मुक्त गर्नुपर्ने, यस्ता छन् दाबी। विद्यार्थीलाई जबरजस्ती गर्ने शिक्षक पूर्वपक्षका लागि थुनामा। पेट्रोलियमको विकल्पमा निगमको 10 प्रस्ताव। सहमतिमा भएको यौन सम्पर्कलाई जबरजस्ती करणी भनी मुद्दा हाल्ने किशोरीलाई 3 वर्ष कैद। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। दर्शक महानुभाव, पहिलो समाचार 6.5 अर्बको ठेक्का सेटिङमा मुख्यमन्त्रीकै संलग्नता भएको प्रसङ्गबाट। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन निर्माणको ठेक्कामा भएको मिलोमतोमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीकै संलग्नता देखिएको छ। मूल्य अभिवृद्धि कर र कन्टिजेन्सी खर्चसहित 6 अर्ब 59 करोड 63 लाख रुपियाँ लागतको भवन बनाउन पहिल्यै कम्पनी छानेर फर्जी प्रतिस्पर्धीका लागि ठेक्का आह्वान गरिएको थियो। सेटिङ भएको स्वीकार्दै गत प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीओ अनन्तराज घिमिरेले ठेक्का रद्द गर्नुका साथै पदबाट राजीनामा दिइसकेका छन्। तर अस्पताल भवन निर्माण ठेक्का दिने निर्णय प्रक्रियामा घिमिरे मात्र होइन, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरूकै संलग्नता भएको पाइएको छ। 2 फागुन 2078मा मुख्यमन्त्री केसीको अध्यक्षतामा बसेको पूर्वाधार विकास समितिको बैठकले अस्पताल भवन ठेक्कामा लगाउने लागत अनुमान स्वीकृत गर्ने र बोलपत्र आह्वानका लागि प्राविधिक मापदण्ड तोक्ने निर्णय गरेको थियो। उक्त बैठकमा निमित्त प्रदेश प्रमुख सचिव राजेन्द्र थापा, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव नरेन्द्र राणा, प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्री घिमिरे, प्रदेश पूर्वाधार विकास प्राधिकरणका सीईओ घिमिरे सहभागी थिए भने प्रदेश सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मा, प्रदेशका मुख्य न्यायाधीश वक्ता श्रीकृष्ण सुवेदी र प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रशासनिक विज्ञ दिलीप भट्टराई आमन्त्रित सदस्यका रूपमा उपस्थित थिए भन्दै बताइएको छ। हामीलाई प्राप्त भएको बैंकको माइन्युटको निर्णय नम्बर 3 मा 6 अर्ब 59 करोड 63 लाख 14,199 रुपैयाँ 22 पैसा लागत अनुमान स्वीकृत गर्ने निर्णय समेत भएको छ। विशेष गरी 6.5 अर्बको ठेक्का सेटिङमा मुख्यमन्त्रीकै संलग्नता देखिएको छ। अत्याधिक फोहोर र वर्षा नहुँदा आज पनि काठमाडौँ उपत्यकामा वायु प्रदूषणले आकाश ढाकेको छ। वर्ल्ड एयर क्वालिटीको सूचाङ्कले मंगलबार राति काठमाडौँलाई विश्वको प्रदूषित सहरको रूपमा काठमाडौँलाई देखाएको थियो। सूचाङ्कमा बुधबार 5औं स्थानमा रहे पनि प्रदूषण भने बढेको देखाएको छ। बुधबार दिउँसो काठमाडौँको प्रदूषण सूचाङ्क AQI 165 रहेको थियो भने जुन 150 काट्नु भनेको वातावरण अस्वस्थ हुनु हो भन्दै बताइएको छ। वातावरण विभागको तथ्याङ्कले काठमाडौँको किर्तिपुरमा पछिल्लो 24 घण्टामा PM 2.5 को मात्रा 86 माइक्रोग्राम प्रति क्युबिक मिटर रहेको समेत देखाएको छ भने अपराह्न यो 81मा झरेको थियो। अर्थात् PM 2.5 भनेको हावामा 2.5 माइक्रोग्राम भन्दा साना प्रदूषित सामग्री मिसिएको भन्ने हुन्छ। यो प्रदूषण बढी घातक हुने वातावरणविदहरू पनि बताउँछन्। आज पनि वायु प्रदूषण काठमाडौँमा त्यत्तिकै रहेको छ।
दर्शक महानुभाव, उच्च अदालत पोखराले पल शाहलाई थुनामा राख्ने आदेश बारेमा जिल्ला अदालतसँग कैफियत प्रतिवेदन माग गरेको छ। बुधबार शाहको पुनरावेदनमा सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राजभण्डारीले पल शाहको आदेश बारेमा कैफियत प्रतिवेदन झिकाउन आदेश दिएका हुन्। यसअघि गत बिहिबार जिल्ला अदालत तनहुँले शाहलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध पल शाह पुनरावेदनका लागि उच्च अदालत पोखरा गएका हुन्। बुधबारको सुनवाईपछि थुनामा राख्न गरिएको आदेशबारे जिल्ला अदालतमा कैफियत प्रतिवेदन माग गरिएको शाहका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले जानकारी दिनुभएको छ। पल शाहलाई के कति कारणले थुनामा राखिएको हो, कैफियत प्रतिवेदन पठाउनु भनेर जिल्ला अदालतलाई उच्च अदालतले आदेश दिएको छ। वाग्लेले हामीसँग बताए अनुसार नाबालिग गायिका बलात्कारको आरोपमा पल शाहलाई जिल्ला अदालतले थुनामा पठाएको छ। उनी विरुद्ध नवलपरासी पूर्वमा पनि मुद्दा दर्ता छ, तर त्यहाँ पनि थुनछेक बहस हुन नै बाँकी छ भन्दै बताइएको छ। त्यसैगरी दर्शक महानुभाव, पल शाहलाई धरोटीमा किन जेलमुक्त गर्नुपर्ने, यसका दाबीहरू के कस्ता रहेका छन् त? आउनुस् तपाईँहरूलाई यसबारेमा केही जानकारी दिउँ। दर्शक महानुभाव, पीडितकै कुरा बाँझेको उमेर ढाँटिएको र घरबेटी र उनीसँगै सुतेका व्यक्तिको बयानले पनि बलात्कार नभएको पुष्टिको जिकिर समेत गरिएको छ र जाहेरी ढिला पर्नु, घटना भएको भनिएको लामो समयसम्म पनि उनीहरूसँगै काम गर्नु, घुमफिर गर्नु लगायत गतिविधिले बलात्कार नभएको पुष्टि भएको दावी भएको छ भन्दै बताइएको छ। गत बिहिबार जिल्ला अदालत तनहुँले अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो र आदेशअनुसार उनलाई त्यही रात तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतबाट जिल्ला कारागार लगिएको थियो। अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशीलाई भने अदालतले धरोटीमा छाड्ने आदेश दिएकाले उनी धरोटी बुझाएर त्यही दिन रिहा भएका छन्, जसले पीडितलाई कानुनी उपचारमा अवरोध गरेको अभियोग छ। अभिनेता शाह विरुद्ध जिल्ला अदालत पूर्वी नवलपरासीमा पनि उनै पीडितले बलात्कार आरोपमा मुद्दा दर्ता गराएकी छन्। पल शाह धरोटीमा जेलमुक्त हुने आधारहरू यिनै रहेको बताइएको छ। जिल्ला अदालत अछामले आफूमाथि जबरजस्ती करणी भएको भन्ने मुद्दा हाल्ने एक किशोरीलाई 3 वर्ष 6 महिना कैद फैसला सुनाएको छ। न्यायाधीश नवीन कुमार जोशीको इजलासले सहमतिमा यौन सम्बन्ध राखेर बलात्कार गरेको भन्दै उजुरी दिएपछि 19 वर्षीय किशोरीलाई जेल सजाय तोकेको हो। गएको माघ 15 गते घरमा हात माग्न आएको 20 वर्षीय पुरुषले बलात्कार गरेको भन्दै सोही महिनाको 17 गते ती किशोरीले प्रहरी समक्ष जाहेरी दिएकी थिइन्। फोनमा केही दिन कुराकानी भएपछि विवाहको प्रस्ताव लिएर घरमा आउने कुरा उनीहरूबीच भएको थियो। घरमा पुगेका पुरुषले किशोरीकी आमा समक्ष विवाहको कुराकानी गरेका थिए। सोही राति अबेरसम्म उनीहरूबीच कुराकानी भएको र किशोरीको कोठामा पुरुष पनि सुत्न गएका थिए। खाटमा बहिनीसँग सुतेकी किशोरीलाई भुइँमा सुतेका पुरुषले तानेर जबरजस्ती करणी गरेको आरोप लगाएकी थिइन्। तर पुरुषले युवतीले राति खाटबाट युवकसँगै सुत्न आएको र पछि सहमतिमा यौन सम्पर्क भएको बयान दिएका थिए। किशोरीले पनि विवाह नगर्ने हो कि भन्ने त्रासले मुद्दा दायर गरेको बताएको कुरालाई अदालतले आधार बनाएको छ। सहमतिमा यौन सम्पर्क भएको तर जबरजस्ती करणी नभएको ठहर गर्दै अदालतले बलात्कारको आरोपमा पक्राउ गरेका रामा रोशन गाउँपालिकाका 20 वर्षीय पुरुषलाई सफाई दिएको छ। पीडित पक्षलाई फैसला चित्त नबुझी 70 दिनभित्र उच्च अदालतमा पुनरावेदन गर्न म्याद समेत दिएको छ। दर्शक महानुभाव, बद्री पङ्गेनी र राधिका हमाल बिष्णु माझि ल्याउँछु भन्दै मिडियामा आएका छन्। रमेश बिर्जी व्रत बस्न तयार रहेको समेत बताएका छन्। पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा वैशाखपछि बिष्णु माझि आउने भन्ने चर्चाहरू पनि भइरहेका छन्। केही समाचारहरू पनि सामाजिक सञ्जालहरूमा आइसकेका छन्। हामी सबैको चाहना बुझेर बिष्णु माझीलाई ल्याउने प्रयास गर्ने बद्री पङ्गेनीले बताएका छन्। अर्का अध्यक्ष रमेश बिजीले बिष्णु माझि आउँछिन् भने हामी व्रत बस्न तयार भएको समेत बताएका छन्। एक दिन बरु उपवास नै बस्छौँ, बिष्णु माझि मिडियामा आउनै पर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, 3-4 दिन भित्रमा नै बिष्णु माझीलाई मिडियामा ल्याउने कोसिस गर्छौँ भन्दै बद्री पङ्गेनीले मिडियामा बोलेका छन्। सामाजिक सञ्जालहरूमा आएका समाचार कति साँचो हुन् र बद्री पङ्गेनीले कति साँचो बोल्दैछन् यो त समयले नै बताउनेछ। दर्शक महानुभाव, बिष्णु माझि सम्बन्धी थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसकारण तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाएर राख्नुहोला। पश्चिमी न्यूनचापीय प्रणालीका कारण देशका केही स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। भारतको बिहार आसपासमा रहेको न्यूनचापीय प्रणालीको प्रभाव र स्थानीय वायुको प्रभावले प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका भूभागमा केही स्थानमा मेघगर्जन, हावाहुरी र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो प्रदेश 1, मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ भने जल तथा मौसम विज्ञान विभागका अनुसार अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। विभागले आज राति प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी विभागमा आंशिकदेखि सामान्य बदली रहने जनाएको छ भने यस्तै प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी विभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइरहेको छ। नेकपा एमाले आसन्न स्थानीय तहको निर्वाचनका लागि प्रतिबद्धता पत्र तयारी बारेमा भर्चुअल कार्यशाला आयोजना गरेको छ। कार्यशालालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। अध्यक्ष ओलीले विगतका केन्द्र, प्रदेश र स्थानीय तहमा एमालेका सरकारहरूले गरेका कामहरू लिएर जनतामा जान निर्देशन दिएको एमाले प्रचार विभागको उपप्रमुख बिष्णु रिजालले जानकारी दिनुभएको छ। गठबन्धन उहाँहरूको छनौट होइन, बाध्यता हो। बाघ देख्यो भने हरिण कुद्छ, यो हरिणको कुनै छनौट होइन, बाध्यता हो, नत्र बाघले खाइहाल्छ भन्दै उनले भनेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा पार्टीलाई पहिलो बनाउने गरी परिचालित हुन निर्देशन दिएका छन्। प्रतिबद्धता पत्रमा तयारी बारेमा छलफल गर्न आयोजित भर्चुअल अन्तर्क्रियामा अध्यक्ष ओलीले स्थानीय चुनावबाट विकास विरोधी शक्ति पराजित हुने बताएका छन्। स्थानीय चुनाव भनेको माटोसँग जोडिने कुरा हो, एमाले देशको माटोसँग जोडिएको छ, ओलीले भनेका छन्। आउने चुनावले विगतका सरकारले गरेको कामलाई मूल्याङ्कन गर्ने केपी ओलीले बताउनु भएको छ। हाम्रो नेतृत्व भएको स्थानीय सरकारले गरेको कामहरू प्रचार गर्नुहोला, सङ्घ र प्रदेश सरकारले गरेको कामको प्रचार गर्नुपर्छ, केपी ओलीले भनेका थिए। समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्न एमाले नेतृत्व सरकारले असाधारण काम गरेको समेत केपी ओलीले बताएका थिए। दर्शक महानुभाव, सशस्त्र द्वन्द्वको बेलामा राज्य र विद्रोही पक्षबाट बलात्कृत महिलाका कुरा सुनेर मंगलबार बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा भक्कानिएका छन् अनि आक्रोशित हुँदै भनेका छन्, कसैलाई छाड्नु हुँदैन, एक एक पीडकलाई जेल चलान गर्नुपर्छ। बालुवाटारमा शेरबहादुर देउवासँगै बसेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्ता विषय संक्रमणकालीन न्यायसँग जोडिएको भन्दै सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत हल खोज्नुपर्ने समेत बताएका छन्। द्वन्द्वमा मारिएकाहरूको तथ्याङ्क राज्यसँग छ, घाइते र अङ्गभङ्ग भएकादेखि बेपत्ता नागरिकहरूको तथ्याङ्क पनि राज्यसँग छ। अयोग्य लडाकुदेखि भौतिक संरचनामा भएको क्षतिको विवरण पनि राज्यसँग छ। तर राज्य र विद्रोही पक्षबाट बलात्कार तथा यौन हिंसा पीडित महिलाको भने कुनै तथ्याङ्क छैन। क्रस्टपद जीवन बाँचिरहेका बलात्कार तथा यौन हिंसा पीडित महिलाहरूको अपेक्षा थियो, पीडित मध्ये कोही बोल्ला म सघाउला, नभए युद्धको नेतृत्व गरेको पार्टीको नेतृत्वले बोल्ला। अह, कोही पनि बोलेन। पीडित र युद्धको नेतृत्व गर्ने पार्टीले नै नबोले पनि नागरिकको पीडा सुन्ने राज्यको चरित्रै रहेन, उसले पनि सुनेन भन्दै बताएको छ। यानि कि शेरबहादुर देउवा पनि रहेका छन् र प्रचण्ड सशस्त्र द्वन्द्वको बेलामा राज्य र विद्रोही पक्षबाट बलात्कृत महिलाका कुरा सुनेर छाँगाबाट खसे जस्तै भएका छन्। संघीय सरकारबाट हस्तान्तरण भएका आयोजनाहरूको काम अघि बढाउन बजेट माग गर्दै प्रदेश एक सरकारको टोली सिंहदरबार पुगेको छ। मुख्यमन्त्री राजेन्द्र राईको नेतृत्वमा 4 सदस्यीय टोली सिंहदरबार पुगेको हो। टोलीमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो, प्रमुख सचिव डाक्टर रामप्रसाद घिमिरे, अर्थ सचिव सुमन दाहाल रहेका छन्। टोलीले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवा र बुधबार अर्थमन्त्री जनार्दन शर्मालाई भेटेको थियो। भेटमा प्रधानमन्त्री र अर्थमन्त्रीले सकारात्मक प्रतिक्रिया दिएको र प्रदेश एकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले बताएका छन्। संघबाट थप बजेट आए बहुवर्षीय आयोजनाहरूको काम द्रुत गतिमा सञ्चालन हुने समेत बताएका छन् र उनका अनुसार संघले हस्तान्तरण गरेका 40वटा बहुवर्षीय आयोजनाका लागि चालु आर्थिक वर्षका लागि 5 अर्ब बजेट माग गरिएको छ र बेमौसमीको वर्षापछि आएको बाढीले क्षतिग्रस्त भएका संरचना मर्मतका लागि थप 1 अर्ब 28 करोड रुपैयाँ माग गरिएको छ। यानि कि 6 अर्ब 28 करोड बजेट माग्न प्रदेशका मुख्यमन्त्री काठमाडौँमा आइपुगेका छन्। नेकपा एमालेका उपाध्यक्ष बिष्णु प्रसाद पौडेलले लुम्बिनी प्रादेशिक अस्पतालको ठेक्का विवादमा मुछिएका व्यक्तिमाथि छानबिन गर्न माग गरेका छन्। प्रेस चौतारीले बुधबार बुटवलमा गरेको कार्यक्रममा पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले गौरवको आयोजनाका रूपमा अघि बढेको अस्पताल भवन निर्माण ठेक्का रद्द गर्नुलाई एमाले गम्भीर रूपमा लिएको भन्दै छानबिन गरेर दोषीमाथि कारवाही गर्न माग समेत गरेका छन्। गौरवको आयोजनाका दृष्टिकोण लगाएर कमाउन र रोक्न खोजिएको छ, यसको निष्पक्ष छानबिन गरी दोषीले सजाय पाउनुपर्छ, पौडेलले भनेका छन्। कर्मचारीलाई दोष दिएर सरकार उम्किन मिल्दैन, जवाबदेही हुनुपर्छ। फरक प्रसङ्गमा नेता पौडेलले सत्ता गठबन्धनबाट एमाले नतर्सिने बताएका छन् र गठबन्धनको पटका पड्काएर एमाले डराउँदैन, कम्तीमा 60% स्थानीय तहमा जित्छौँ, पौडेलले भनेका छन्। उनले एमाले विरुद्ध मिडियालाई अनुचित रूपमा प्रयोग गरेको आरोप समेत लगाएका छन्।
शिक्षक सेवा आयोगले विभिन्न तहको शिक्षक पदमा परीक्षा दिन जाने परीक्षार्थीहरूलाई परीक्षा हलमा मोबाइल नलैजान सूचित गरेको छ। शिक्षक सेवा आयोगले विद्यालय तहका माध्यमिक, निम्न माध्यमिक, प्राथमिक र आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षाका लागि सञ्चालन गरिरहेको छ भने परीक्षार्थीले परीक्षा हलमा जाँदा मोबाइल फोन लिएर जान नपाउने निर्देशन प्रवेश पत्रमा उल्लेख भए पनि अधिकांश परीक्षार्थीले बोकेको पाएपछि सूचना निकाल्नु परेको आयोगले जनाएको छ। आयोगले सार्वजनिक गरेको सूचनामा परीक्षालाई मर्यादित बनाउने कार्यमा मोबाइल फोन लगायतका इलेक्ट्रोनिक डिभाइस साथमा नलैजान भन्दै लगेमा परीक्षा केन्द्रमा रहेका कर्मचारीबाट जफत हुन सक्ने चेतावनी समेत दिएको छ। आयोगले परीक्षा केन्द्रमा खटिने कर्मचारीहरूलाई समेत सोही अनुसार आवश्यक व्यवस्था मिलाउन निर्देशन समेत दिएको छ। मृगौला प्रत्यारोपण गरेका क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीहरूलाई मासिक 5000 भत्ता दिने प्रक्रिया अघि बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चैत 13 गतेको मन्त्री परिषदको सो रकम उपलब्ध गराउन कार्यविधि बनाएसँगै यस्ता बिरामीले मासिक भत्ता पाउने बाटो भने खुलेको छ। नीति तथा कार्यक्रममा मृगौला प्रत्यारोपण गरेका क्यान्सर र मेरुदण्ड पक्षघात बिरामीहरूलाई मासिक 5000 दिने भनेर उल्लेख गरिएको थियो, तर कार्यविधि बनेको थिएन। अहिले कार्यविधि तयार भएसँगै भत्ता पाउने बाटो खुलेको हो। स्वास्थ्य मन्त्रीका विज्ञ सल्लाहकार डाक्टर रमेश ढकालले भनेका छन्, अबदेखि प्रत्यारोपण गरेका डायलाइसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीले औषधि उपचार बापत मासिक 5000 पाउनेछन् भन्दै बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नेपाल एयरलाइन्सका जहाजलाई अधिकतम समय उडाउने काम गरेको दावी गरेका छन्। पहिले 4 देखि 5 घण्टा उडान गर्ने निगमको जहाजले अब 10 देखि 13 घण्टासम्म उडान गर्न लागेको उनले बताएका छन्। बुधबार Nepal Association of Travel and Tour Agents नाटाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले खतरायुक्त सामग्री ल्याउने सर्टिफिकेट पनि नेपाल एयरलाइन्सले प्राप्त गरेको बताएका छन्। उनले भनेका छन्, जहाजहरू अहिले ग्राउन्डेड होइन, अधिकतम समय आकाशमा उडाउने काम भएको छ भन्दै उहाँले बताउनु भएको छ। उनले नेपाल एयरलाइन्सले दिल्लीमा दैनिक 2वटा उडान गर्न लागेको भन्दै अन्य गन्तव्य समेत उडान विस्तार हुने क्रममा रहेको बताएका छन्। थाइल्यान्डको बैंककमा हप्तामा 2 दिन र साउदी अरेबियाको रियादमा हप्तामा 3वटा उडान गर्ने गरी तयारी गरिएको समेत उहाँले बताउनु भएको छ। विशेष गरी म आएपछि निगमका जहाज धेरै समय उड्ने बनाए भन्दै पर्यटन मन्त्री प्रेम आलेले बताउनु भएको हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 26 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु नभएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3940 जनाको PCR परीक्षणमा 25 जना र 1252 जनाको एन्टिजेन परीक्षणमा 1 जना गरी 26 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 77 जना निको भएका छन् भने हाल देशभर 1146 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 1096 जना होम आइसोलेसनमा रहेका छन् भने 50 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 18 जनाको आइसियु र 3 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पढ्दै कमाउँदै कार्यक्रमका लागि छनौट भएका 140 विद्यालयको सूची सार्वजनिक गरेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रम लर्निङ बाई लर्निङ विद्यालय सहयोग कार्यक्रमका लागि 140 सामुदायिक विद्यालय छनौट गरेको छ। प्राविधिक विधामा अध्ययन गर्ने कक्षा 12 सम्मका विद्यार्थीहरूलाई लक्षित गर्दै सरकारले पढ्दै कमाउँदै कार्यक्रम लागू गर्ने गरी कार्यविधि तयार गरेको थियो। सोही अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सूचना प्रकाशित गरी आवेदन समेत माग गरेको थियो। यानि कि पढ्दै कमाउँदै कार्यक्रमका लागि 140वटा विद्यालय छनौट गरिएको छ। अभिनेता द्वय शिव श्रेष्ठ र भुवन केसीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रवेश गर्ने तयारी गरेका छन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीका अनुसार दुवै अभिनेतालाई पार्टी प्रवेश गराउन प्रक्रिया सुरु भएको छ। उहाँहरूलाई पार्टी प्रवेश गराउने प्रक्रिया सुरु भएको छ र जति सक्दो चाँडो उहाँहरू प्रवेश गर्नुहुन्छ। शाहीले हामीसँग बताए अनुसार पार्टी प्रवेश गराउने जिम्मा महामन्त्री धवल शमशेर राणाको वार्ता समितिलाई दिएको समेत उनले जानकारी दिएका छन्। भुवनले गत शनिबार अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेटेर पार्टी प्रवेश बारेमा छलफल गरेको जनाएको छ। आफूलाई समानुपातिक सांसदको उम्मेद्वार बनाउन भुवनले प्रस्ताव समेत राखेको स्रोतले बताएको छ भने तर प्रवक्ता शाहीले भने अध्यक्ष लिङ्गदेन र अभिनेता केसी बीचको छलफलबारेमा आफूलाई थाहा नभएको समेत बताएका छन्। साथै अभिनेत्री मनिषा कोइरालासँग पनि छलफल भइरहेको जानकारी प्रवक्ता शाहीले दिनुभएको छ। मनिषासँग जी पनि पार्टीगत कुराकानी भइरहेको छ भन्दै बताइएको छ। नेपाल र भारतबीच एक आपसमा उच्चस्तरीय राजनैतिक भ्रमण नभएको आगामी वैशाखमा 3 वर्ष पुग्दैछ भने सन्दर्भ बिना पनि बाक्लै आवजात भइरहने छिमेकीबीच यति लामो समयसम्म उच्चस्तरीय भ्रमण हुन नसक्नु दुई देशबीचको सम्बन्धमा सौहार्दता नभएको प्रष्ट संकेत हो भनी प्रधानमन्त्री शेरबहादुर देउवाले 18 देखि 20 गतेसम्म गर्ने 3 दिने भ्रमणलाई सम्बन्ध सुधार गर्ने अवसरका रूपमा सदुपयोग गर्ने भएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत प्रधानमन्त्रीको भ्रमण एकअर्काको कुरा सुन्ने र बुझ्ने अवसरका रूपमा लिने पनि बताउँछन्। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई उम्मेद्वार तय गर्दा समावेशिता ख्याल गर्न निर्देशन दिएको छ। बुधबार दलहरूको नाममा 12 बुँदे निर्देशन जारी गर्दै आयोगले लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार मनोनयनको व्यवस्था गर्न आग्रह समेत गरेको छ। स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्षको पदमध्ये एक पदमा महिलाको मनोनयन गर्नुपर्ने व्यवस्था रहेको पनि आयोगले स्मरण गराएको छ। यानि कि उम्मेद्वार समावेशी बनाउनु भन्दै दलहरूलाई निर्वाचन आयोगले 12 बुँदे निर्देशन दिएको छ। त्यसैगरी आसन्न स्थानीय तहको चुनावमा तालमेल गर्ने बारेमा छलफल गर्न सत्ता गठबन्धनको बैठक बिहिबार बस्ने भएको छ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 10:30 बजे बस्न लागेको काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै नेपाल आयल निगमको घाटा बढ्दै गएको छ। घाटाको पारो उक्लिँदै गएपछि निगम पैसा तिर्न नसक्ने अवस्थामा पुगेको छ। यो सँगै अब पेट्रोल किन्न समेत हम्मे हम्मे पर्ने देखिएको छ भने प्रवक्ता विनित कुमार उपाध्यायले निगम चरम आर्थिक सङ्कटमा गुज्रन थालेपछि सरकारलाई ध्यानाकर्षण गराएको बताएका छन्। निगमले आपूर्ति मन्त्रालयलाई पेट्रोलियम खरिद सहजीकरण तथा खपत गर्न 10 बुँदे प्रस्ताव गरेको छ भने पेट्रोलियमको मूल्य बढेर आउँदा हाम्रो पनि घाटा पनि बढेर गयो उनले भनेका छन्। ठेक्न नसक्ने स्थिति भएपछि राज्यलाई विकल्प दिएका छौँ भन्दै बताइएको छ। पेट्रोलियम खरिदमा सहजीकरण गर्न निगमले 10 बुँदे प्रस्ताव बुझाएको छ र शनिबार र आइतबार सार्वजनिक बिदा दिन पनि सुझाव दिएको छ र सवारीमा जोर बिजोर लागू गर्न पनि बताएको छ। दर्शक महानुभाव, तपाईँहरूको यसबारेमा धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन सक्नुहुनेछ। दर्शक महानुभाव, नेपाली काङ्ग्रेस पर्सा जिल्ला समितिले वीरगञ्ज महानगरपालिकाको मेयर पदमा कुनै पनि दलसँग गठबन्धन नहुने बताएको छ। 15 चैतमा बसेको जिल्ला कार्य समितिको बैठकको निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेस पर्सा जिल्ला समितिका प्रवक्ता रमेश पाण्डेले वीरगञ्जमा मेयर पदमा कसैसँग गठबन्धन गर्नु आवश्यक नभएको बताएका छन्। वीरगञ्ज महानगरपालिकामा पनि गठबन्धनको प्रयास भइरहेको छ उनले भनेका छन्। तर जिल्लाको अवधारणा के हो भनेर मैले मेयर पदमा कसैसँग पनि गठबन्धन हुँदैन, मेयर नेपाली काङ्ग्रेसलाई चाहिन्छ, यसबाट हामी पछि हट्दैनौँ भन्दै बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।